मासु आयो मासु लभरहरूको लागि मासु। आजको खाजा चाहिँ हाम्रो भुजा र मासु हुनेवाला छ। खासमा के म आज सुतिरहेको थिएँ, एउटा भिडियो कानमा पर्यो अनि म जुरुक जुरुक उठेँ। यति त्यो भिडियोले यति मलाई जाँगर बनायो कि म त ओहो 30-32 वर्ष भइसकेँ, किन चाहिँ म यसरी सुतिरहेको छु, मान्छेले त्यस्तो प्रगति गरेछन् भन्ने भयो। जे होस् पोजिटिभ दियो कि इनर्जी। पछि म जुरुक जारुक उठेर चाहिँ मैले बुक समातेर पढ्न थालेँ कि बुढेसकालमा। मलाई चाहिँ त्यो भिडियोले त्यतिसम्म इनर्जी दियो कि मान्छेहरू त्यस्तो गर्न भ्याउने, दुई दुईवटा विषयमा डक्टरी गर्न भ्याउने, म चाहिँ 30 वर्षमा एउटा जाबा डिग्रीमा पढेर मस्त सुतिरहेको छु, के के गरेछु जिन्दगीमा भनेर म जोराक जुरुक उठेर बुक समात्दै हिँड्दै मेलामा अनि पढ्न थालेँ। त्यसपछि फेरि एकछिनमा सुन्दै पढ्दै सुन्दै पढ्दै थिएँ। आजभोलि म कस्तो भइरहेको छु कि जब बुढेसकाल लाग्यो अनि एउटै सब्जेक्टमा अगाडि बढ्दिनँ, यो गर्न पाए हुन्थ्यो, खरि त्यो गर्न पाए हुन्थ्यो, चेन्ज भइरहेको हुन्छ क्या मेरो चाहिँ डिसिजन चाहिँ। त्यही मान्छेले स्नातक गरेछ अनि राजनीतिमा छिरेछ, डक्टर गरेछ, सेवाहरू कति गरेछ भनेर यस्तो इनर्जीका साथ सुनिरहेको थिएँ। फेरि एकछिनमा त्यही मान्छेलाई केस लाग्यो, ह्यान त्यान के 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 नेगेटिभ सोच सुने कि नगरी पात नहल्ली त हावा, हावा नचली त पात हल्लिँदैन। सो मैले के सोचेँ भने हे मान्छेले जति प्रगति उन्नति जति नै माथि पुगोस् न त्यति नै मान्छेहरू तल्लो स्तरको हुँदो रहेछ भने किन म चाहिँ माथि पुग्नु भनेर मलाई चाहिँ यस्तो भोक लाग्यो। अनि म चाहिँ यसरी बनाउँदैछु कि मासु भात, मासु र भुजा खाने भनेर यसरी बनाउन लागेँ कि हे छोडिदिएँ यत्र अनावश्यक कुराहरू सोच्न। गर्दा यसरी मस्त गरिदिन्छ। अनि मासु र भुजा खाइदिन्छु म। यति धेरै सोच्ने चाहिँ उमेरले हुन्छ होला कि केले हुन्छ होला है, न मलाई केही रोग त लागेको होइन नि। ठिकै होस्, युवाको जिन्दगीमा मासु खान चाहिँ छोड्नुहुन्न। गफको तालमा चाहिँ मेरो मासु चाहिँ रातो भएर भुटिसकेछ, हेर्न सक्नुहुन्छ यतिको भएको छ। हेर्दा हेर्दै पेस्ट राख्ने पालो आइसकेछ। मैले चाहिँ सबै यसैमा मिक्स गरिरहेको छु। अदुवा, प्याज, टमाटर एकै ठाउँमा मिक्स गरेर यसरी बनाएको छु। ग्रेभी खान पनि मजा आउँछ यसको चाहिँ। अनि सबै एकै ठाउँमा राखेर छिटो पनि भयो। मजाले आज चाहिँ शीतल गरेर बाहिर बसेर खानुपर्छ सोचेको थिएँ, तर पानी पर्ला जस्तो भयो। ठिकै छ, पाकिसकोस् न मात्र खाने त टेन्सनै भएन नि होइन गाइस। यसरी सिटी लगाउनमा राख्थेँ मैले चाहिँ। खसीको मासु सिटी नलाइकन त के राम्रो होला र। अब एकछिन चाहिँ मासु पाक्दै गर्छ, म चाहिँ यसरी रिल्याक्समा सुत्न थालेँ। पानी परिरह हल्का हल्का छिटा, तर पनि शीतल भइरहेछ, मस्त भइरहेछ। मेरो गफ सुनेर को कोलाई चाहिँ के के सोच लाग्यो। मेरो चाहिँ आजभोलि यस्तै यस्तै कुराहरू खेल्छ कि दिमागमा, म पागलै हुन लाग्यो कि के हो। पागल कहाँ हुनु यार, भर्खर त स्विट 30 छु, अझै 50 60 70 80सम्म, 80 त होइन है, 70सम्म बस्नु छ यो पृथ्वीमा। अहिले पागल भएर त कहाँ हुन्छ र, आँखा हेर्न सकेन मैले। म चाहिँ हजुरहरूलाई देखाउँछु माथिको भ्यू कस्तो छ है। यो मौसमलाई चाहिँ हाम्रो पालामा चाहिँ गडाङ गुडुङ गऱ्यो। अब यो मोबाइल अन गर्नु त भएन यतिखेर, डर लाग्छ मलाई त। सो अहिलेलाई चाहिँ यति नै है यहाँको भ्यू चाहिँ। अब म खाइरहेको भिडियो बनाउँछु, हेरिराख्नु होला, हेर्न नबिर्सिनु होला। गर्दा मासुले पनि सिटी लगाइसकेछ। अब भयो खाने बेला भन्ने एउटा सङ्केत दिएको होला सायद। यहाँ चाहिँ यस्तो भइसक्यो नेपालगञ्जको वेदर। देखिने भ्यू हेर्नु है त, यस्तो छ।
तल चाहिँ कुखुराको घर छ यतातिर। यो चाहिँ टक्क झ्याल खोल्यो यस्तो गरेर यहाँबाट देखिने भ्यू वाउ छ, वाउ। हाम्रो नेपालगञ्ज पनि कहाँ हो र नराम्रो चाहिँ, तर यही ठाउँ छोडेर जान मन लाग्छ घरिघरि घरिघरि। कुखुराहरू यस्तो यस्तो भयो।
तँलाई पनि त भने तैँले पनि खानु पर्दैन त कता।
भुजा भन्ने सोचेको थिएँ, बट चिउरा पर्यो। ठिकै छ, आज चिउरा पनि खाइदिउँ, धेरै मन त पर्दैन।
दिनमा पो हुन्छ त्यो यतापट्टि काटेर हुन्छ। मिठो नि।
यो काठमा पनि काट्ने भनेको।
चम्चा।
चम्चा छैन नि क्या, काटेर खाए हुन्छ।
अब टक्क खानुपर्छ। म चाहिँ खान थालेँ है त। एक्सपेक्टेसन चाहिँ भुजाको गरेको थिएँ, ठिकै छ। यसो अचार, यसो मासु, भुजा जतिको मिठो त हुन्न चिउरा। खाइदिएँ म त, किशोरले खान्छ सोचेर बिर्सेछु, पिरो हाल्दै हालेन, एउटा डल्ले खुर्सानी। बाँकी मान्छेलाई चाहिँ यस्तो हड्डी पर्छ अरे, अनि मलाई पहिला पहिला चाहिँ हड्डी खान मन लाग्छ। बाघमा हड्डी पऱ्यो भने यस्तो रिस लाग्छ, मासु नदिएर किन हड्डी दिएको होला जस्तो लाग्थ्यो। अनि जुन दिनदेखि भागमा हड्डी पर्छ भनेर सुनेको थिएँ, त्यहाँदेखि यस्तो हड्डी पऱ्यो भने म खान्छु। म
भोलि फेरि जे कुरामा पनि मिठो लागेर खान थालेछु। त्यो भनेको मोटाउने सङ्केत। मेरे खोपड़ी में कितनी टेंशन है, तेरे को मालूम है क्या भनेर। डायलगमा टिकटक बनाउनुपर्छ। लास्टमा मासु खानेको मजै छ। नेपालगञ्जमा कमिला कति छन् भने कमिलामा नमारौँ भनेको जिउमा आउँछ, मार्नै पर्ने हुन्छ, तर नमारिकन सकेको निकाल्ने कोसिस। यस्तोमा भएको बोन म्यारो यस्तो हुन्छ। हातले खाइने यसरी यो खाने भनेको। Okay, bye.